हो। ओजोनोलाइसिस रियाक्सन दुई किसिमको हुन्छ, अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन र reductive ozonolysis reaction. Oxidative ozonolysis रियाक्सनमा water मोलिकुलको मात्रै युज गरिन्छ। अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सनमा केसको युज गरिँदैन? जिङ्कको भने युज गरिँदैन। रेडक्टिभ ओजोनोलाइसिसमा चाहिँ हामीले के गरेको हुन्छ? जिङ्क र वाटर मोलिकुलको युज गरेको हुन्छौँ। याद गर, रेडक्टिभ ओजोनोलाइसिस रियाक्सनबाट चाहिँ हामीले केसको याद गर, हामीले केसको प्रिपरेसन गर्ने हो? आइदर अल्डिहाइड अर्थात् किटोनको मात्रै प्रिपरेसन गर्ने हो। आइदर अल्डिहाइड अर्थात् किटोनको मात्रै प्रिपरेसन गर्ने हो। यति मात्रै बुझ्ने। ओजोनोलाइसिस रियाक्सनको काम भनेको डबल बन्डको लोकेसन पत्ता लगाउने हो। अब मैले यहाँ रियाक्सन यसरी लेखेर है त, मैले यसरी यहाँ रियाक्सन लेख्दैछु, ध्यान देऊ त। रियाक्सनमा हामीले ओजोनाइट हेर त, मैले के गरेँ यहाँ CH2 double bond याद गरेर CH2 double bond मैले के लेखेँ CH2 लेखेँ। ओजोनोलाइसिस रियाक्सनमा हामीले के युज गर्छौँ भने ओजोन युज गर्छौँ, ओजोन युज गर्छौँ। अब हेर है, मैले यहाँ के पनि युज गर्छु भने जिङ्क एन्ड वाटर मोलिकुल पनि युज गर्छु। हामीले ओजोनाइट बनाइराख्नु पर्दैन, हामीलाई इन्ट्रान्समा ओजोनाइट बना भनेर सोध्दैन नि त। हामीलाई हेर त, इन्ट्रान्समा ओजोनाइट बना भनेर सोध्दैन। एकैचोटि मैले डाइरेक्ट सिकाउन खोज्दैछु। इन्ट्रान्स भनेको नै याद गरेर idea putting, answer looting, answer लुट्ने तरिका सिकाउन खोज्दैछु। ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि हामीले के गर्छौँ? ओजोनोलाइसिस रियाक्सनमा हामीले के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। डबल बन्ड तोडो, अक्सिजन जोडो, हो कि होइन? भनेपछि याद गर, यहाँ CH2 आएको छ नि, यो CH2 लाई त मैले HCHO लेख्न पाउँछु नि, हो कि होइन? हेर त, यो भनेको त हाम्रो के हो? सी भयो, H2O लाई यसरी लेख्न पाउँछु। भनेपछि एकातिर HCH2 छ, अर्कोतिर पनि CH2 छ। यहाँबाट 2 मोलिकुल्स अफ के आयो भने त HCHO आयो प्लस। अब हेर त, हाम्रो के हुन्छ? जहिले पनि हाम्रो के हुन्छ? ओजोनलाइसिस रियाक्सनमा साइड प्रोडक्टमा के आउँछ? H2O2 आउँछ। यो H2O2 भनेको अक्सिडाइजिङ, याद गर, यो भनेको के हो? H2O2 भनेको अक्सिडाइजिङ एजेन्ट हो। अब यो H2O2 ले यसलाई के गरिदिन्छ? अक्सिडाइज गरिदिन्छ। यसलाई अक्सिडाइज गर्यो भने यो CHO केसमा कन्भर्ट हुन्छ? COH ग्रुपमा कन्भर्ट हुन्छ। तर हामीलाई के थाहा छ भने हामीले रिएजेन्टको रूपमा केसलाई पनि युज गरेका छौँ? जिङ्कलाई पनि युज गरेका छौँ। जिङ्कको एउटै काम के हुन्छ? H2O2 लाई ध्वस्त बनाउने हुन्छ। अब यो जिङ्कले के गर्यो? H2O2 लाई ध्वस्त बनायो भने यहाँबाट हाम्रो के आउँछ? जिङ्क अक्साइड र वाटर मोलिकुल आउँछ। अब मलाई बताइदेऊ, यो H2O2 आफै ध्वस्त भयो भने, H2O2 आफै ध्वस्त भयो भने यसले यो अल्डिहाइडलाई अक्सिडाइज गरेर कार्बोक्सिलिक एसिड दिन सक्छ र सक्दैन? यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। जहिले पनि रेडक्टिभ ओजोनलाइसिस रियाक्सनमा युज गर्ने रिएजेन्टको नाम के हो भन्यो भने जिङ्क एन्ड वाटर मोलिकुल भन्ने। इन the same way अर्को तरिकाले हेर त, अर्को मैले के लेखेँ इक्जाम्पल दिएँ, CH3 CH3 मैले के लेखेँ? CH double one CH CH3 लेखेँ। ओजोनोलाइसिस रियाक्सनमा हामी जाँदैछौँ। मैले यहाँ के युज गरेँ भने जिङ्क एन्ड मैले के लेखेँ यहाँ? जिङ्क एन्ड मैले के लेखेँ? H2O लेखेँ। जिङ्क एन्ड H2O लेखेँ। अब ओजोनलाइसिस रियाक्सनमा त हामीले जहिले पनि के गर्ने रे? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। डबल बन्डलाई तोड, अक्सिजनलाई जोड। यसो गर्दाखेरि यहाँबाट हाम्रो के आउँदो रहेछ? 2 molecules of CH3 CH आउँदो रहेछ। के आउँदो रहेछ त? 2 मोलिकुल्स अफ के आउँदो रहेछ त? CH3 CHO आउँदो रहेछ। अब हेर है त, प्लस हाम्रो साइड प्रोडक्टमा जहिले पनि के आउँछ अरे? बाई प्रोडक्टमा H2O2 आउँछ। अब यो H2O2 ले यसलाई अक्सिडाइज गर्न सक्छ कि सक्दैन? सक्दैन। क्या सक्छ? सक्दैन। किन? H2O2 लाई ध्वस्त कसले बनाइदिन्छ? जिङ्कले ध्वस्त बनाइदिन्छ। यही रियाक्सनमा हेर है त, सपोज मानौ यो रियाक्सनमा हामीले के मात्र युज गरेका छौँ? जिङ्क युज नगरिकन वाटर मोलिकुल मात्र युज गरेका छौँ। जिङ्क युज नगरिकन वाटर मोलिकुल मात्रै गरेका छ भने आउने प्रोडक्ट त फेरि एक्ज्याक्टली सेम हुन्छ क्या।
CH3 CH3 CHO plus अब हाम्रो के हुन्छ भने त यहाँ H2O2 पनि आउँछ, हाइड्रोजन पेरोक्साइड आउँछ। अब हेर त H2O2 आउँछ, H2O2 आउँछ भने हामीले बुझ्न पर्यो कि H2O2 त अक्सिडाइजिङ एजेन्ट हो। यो H2O2लाई ध्वस्त बनाउने कुनै रिएजेन्ट छ छैन, यहाँ त जिङ्क छैन, वाटर मोलिकुल मात्रै छ। भनेपछि अब याद गर, यो H2O2ले के गर्छ? यो CHO लाई अक्सिडाइज गरिदिन्छ। यो H2O2ले याद गर, यो CHO लाई अक्सिडाइज गरिदियो भने के भन्छ? COH भन्छ। भनेपछि त अब यहाँबाट हाम्रो के भन्दो रहेछ त? CH3 COOH। तिमीले के कुरा याद गर्नु पर्यो भने जिङ्क युज गरेको छ भने चाहिँ त्यसलाई हामीले के भन्ने हो? रेडक्टिभ। जिङ्क युज गरेको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो रे? Reductive ozonolysis, reductive ozonolysis reaction भन्ने। त्यसलाई चाहिँ हामीले के भन्छौँ रे? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। अब जिङ्क युज गरेको छैन, जिङ्क युज गरेको छैन, वाटर मोलिकुल मात्रै युज गरेको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो? अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। के भन्ने हो रे? अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने, अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। यो बुझ्यौ भने एस भन त, यहाँसम्म बुझेको छौ भने एस भन। अर्को एउटा इक्जाम्पल लेखेँ फेरि मैले, अर्को इक्जाम्पल मैले यहाँ के लेखेँ भने CH3, याद गर CH3 whole two, अक्सिडेटिभबाट कार्बोक्सिलिक acid बनाउने हो। अक्सिडेटिभबाट हामीले कार्बोक्सिलिक एसिड बनाउने, भेरी गुड। मैले के लेखेँ? सी डबल वन हो। मैले के लेखेँ यहाँ? CH CH3 लेखेँ। अब यसलाई हामीले के गर्दैछौँ? ओजोनोलाइसिस रियाक्सनमा पठाउँदैछौँ। हामीले के युज गर्दैछौँ यहाँ? Zinc and water molecule use गर्दैछौँ। अब ओजोनोलाइसिस रियाक्सनमा जहिले पनि हामीले के गर्ने हो? ओजोनोलाइसिस रियाक्सनमा हामीले जहिले पनि के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने गर्दाखेरि यहाँबाट हाम्रो के प्रोडक्ट आउने भयो भन त? हेर त, CH3 C double bond O CH3 C double bond O CH3 plus अर्को हाम्रो के आउँछ? CH3 CH हो। अर्को साइड प्रोडक्टमा के आउँछ अरे? H2O2। यो H2O2लाई अब ध्वस्त बनाउने रिएजेन्ट छ कि छैन यहाँ? छ नि त। H2O2लाई त जिङ्कले ध्वस्त बनाइदिन्छ। भनेपछि याद गर, यो कम्पाउन्डबाट चाहिँ हामीले अल्डिहाइड र किटोन निकाल्न सक्यौँ। अब हेर है त, मैले यहाँ के लेखेँ भने तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ, मलाई बताउनु पर्ने हुन्छ तिमीहरूले। यहाँ मैले यहाँ के लेखेँ? यहाँ वाटर मोलिकुल मात्र लेखेँ। वाटर मोलिकुल मात्र लेखेँ भने यहाँबाट के प्रोडक्ट आउँछ तिमीहरूले मलाई बताउन सक्छौ? यहाँबाट के प्रोडक्ट आउँछ मलाई बताउन सक्छौ तिमीहरूले? बताउन सक्छौ भने बताइदेऊ प्लिज। के आउँछ होला? आउने प्रोडक्ट त सेम भइहाल्छ फर्स्ट स्टेपमा। यहाँबाट हाम्रो के आउने भयो? CH3 C double bond O CH3 plus यहाँबाट हाम्रो के आउँछ? CH3 CH। अब हेर त, यहाँ हाम्रो साइड प्रोडक्टमा के पनि आउँछ? H2O2 पनि आउँछ। यो H2O2लाई ध्वस्त बनाउने कुनै रिएजेन्ट छ यहाँ? छैन। अब त यहाँ H2O2ले के गर्छ? आफ्नो दादागिरी देखाउँछ। त्यसो यो H2O2ले के गरिदिन्छ? यो CH लाई अक्सिडाइज गरिदिन्छ। H2O2ले याद गर, H2O2ले के गर्छ? अल्डिहाइडलाई अक्सिडाइज गर्ने, किटोनलाई अक्सिडाइज गर्दैन है त। किटोन भनेको नर्मल कन्डिसनमा अक्सिडेसनमा जाँदैन, भनेपछि यो अल्डिहाइड मात्र अक्सिडेसनमा जान्छ। अल्डिहाइड अक्सिडेसनमा गयो भने के भन्ने भयो? CH3 COOH भन्ने भयो। यो बुझ्यो भने एस भन, यहाँसम्म बुझाएको छ भने एस भन प्लिज। यहाँसम्म बुझाएको छ भने एस भन, एकदमै इम्पोर्टेन्ट है। ओजोनोलाइसिस रियाक्सन एकदमै इम्पोर्टेन्ट। ओके, अर्को कुरा तिमीहरूलाई सिकाउन खोज्दैछु र अर्को कुरा सिकाउन खोज्दैछु। हामीलाई एक्जाममा आउने क्वेसन यो लेभलको हुन्छ। Ozonolysis of 1,3 butadiene gives, ozonolysis of, याद गर, ओजोनोलाइसिस अफ लास्टको कम्पाउन्डको नाम त एसिटिक एसिड भइहाल्यो नि होइन र? Ozonolysis of 1,3 butadiene gives, अप्सन एमा only aldehyde, only aldehyde, only ketone, only ketone. याद गर, मैले लेखेँ मिक्सर अफ, याद गर, aldehyde and ketone, mixture of aldehyde and ketone, mixture of aldehyde and ketone, mixture of ketone and acid, mixture of ketone and acid. Answer के होला मलाई बताइदियो please. Ozonolysis of 1,3 butadiene gives भनेको छ। 1,3 ब्युटाडाइन भनेको हेर, CH2 double bond CH CH double bond CH2, यही हो 1,3 ब्युटाडाइन। यसलाई ओजोनोलाइसिस रियाक्सनमा पठाउने, ओजोनोलाइसिस रियाक्सनमा पठाइदियो। केही पनि भनेको छैन भने तिमीले हेर त, रेडक्टिभ ओजोनोलाइसिस रियाक्सनलाई बुझ्दाखेरि हुन्छ, केही पनि भनेको छैन भने। तर क्वेसनमा डिपेन्ड हुनुपर्छ है। क्वेसन हेर त, जहिले पनि answer depends upon the question. Ozonolysis रियाक्सनमा जहिले पनि हामीले के गर्ने? डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। त्यसो गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? HCHO plus, हेर त यो बिचमा के छ यहाँ? CHO CHO छ, यतिमा के छ? CHO CHO छ। मैले यसलाई लेखेर यहाँ CHO, मैले के लेखेँ यहाँ? CHO लेखेँ, प्लस मैले के लेख्छु र त पछाडि के छ? HCHO ल्याएर सबैको नामको पछाडि CHO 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 आएको छ भने यहाँबाट हाम्रो के आउने? अल्डिहाइड मात्रै आउने नि त। यहाँ त H2O2 पनि आउने भयो। H2O2लाई त जिङ्कले ध्वस्त बनाइदिइहाल्छ। भनेपछि यहाँबाट किटोन त कहीँबाट पनि आउनै सक्दैन। किटोन त कुनै हालतमा एन्सर होइन। किटोन कहीँबाट आउने देखियो? देखेन। भनेपछि हाम्रो एन्सर के रहेछ? Option A, only aldehyde is the correct answer. यहाँसम्म पनि खतरनाक तरिकाले बुझ्यो नि एस भन्दै प्लिज। केही पनि भनेको छैन नि, रेडक्टिभ भनेर बुझ न। बुझ्यौ? अब डी किन भन? डीबाट किटोन आउँछ नि यहाँबाट। तिमीले कहीँबाट किटोन आ देखाएको छ यो रियाक्सनमा? किटोन आ देखाएको छ कहीँबाट? किटोन आएकै छैन त, त्यहाँबाट किटोन त कुनै पनि हालतमा एन्सर हुने नै भएन नि। हुने भयो? भएन। एसिड त आउँछ हामीलाई, किन छ? Mixture of ketone and acid भनेको छ। अक्सिडेटिभ गरेको भए एसिड आउन सक्थ्यो। अब यहाँ तिमीलाई अल्डिहाइड एन्ड एसिड दिएको छ र? अल्डिहाइड एन्ड एसिड दिएको छ? दिएको छैन नि त। हामीलाई ओन्ली अल्डिहाइड मात्र दिएको छ। यही तिमीहरू झुक्किन्छौ भने मैले यो क्वेसन दिएको। अब हेर, जहिले पनि हामीले सबै डबल बन्डलाई तोड्ने हो, हामीले के गर्ने हो? अक्सिजनलाई जोड्ने हो। अब यस्तो आयो त ल। अब यहाँ तिमीहरूलाई मैले सिकाउन खोज्दैछु ओजोनोलाइसिस अफ मैले बेन्जिन भनेर लेखेँ। यहाँबाट हाम्रो के आउँछ हेरौँ न त। ओजोनोलाइसिस अफ बेन्जिन भनेर लेखेँ। ओजोनोलाइसिस अफ बेन्जिन भनेर लेखेँ। बेन्जिनलाई ओजोनोलाइसिस रियाक्सन गरौँ न, के आउँछ? बेन्जिनलाई हामीले ओजोनोलाइसिस रियाक्सनमा पठाउँदाखेरि यहाँबाट के प्रोडक्ट आउँछ एकचोटि हेरौँ प्लिज। यो हेर त, हामीले बेन्जिन लेख्दैछौँ। बेन्जिनलाई याद गर, ओजोनोलाइसिस रियाक्सनमा पठाउँदाखेरि के आउँछ? बेन्जिनलाई ओजोनोलाइसिस रियाक्सनमा पठाउँदाखेरि के आउँछ र? हामीले त बेन्जिनलाई अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सनमा पनि पठाउँछौँ, रिडक्टिभ ओजोनोलाइसिस रियाक्सनमा पनि पठाउँछौँ। के आउँछ हेरौँ है त। यसमा हेर त, ओजोनोलाइसिस भने चाहिँ ओजोन त युज गरिहालेँ मैले। के युज गरेँ यहाँ? Zinc and water molecule use गरेँ।
मैले तल वाटर मोलिकुल मात्र युज गरेँ। जिङ्क र वाटर मोलिकुल युज गरेको छ। जिङ्क युज गरेको छ भने त्यसलाई रेडक्टिभ ओजोनलाइसिस भन्ने हो। अब हेर है त, मैले यसरी लेखेँ। यसमा हेर है त, हेर है त, मैले के गर्दैछु यहाँ ओजोनलाइसिस रियाक्सनमा ओजोनलाइसिस रियाक्सन देखाउन खोज्दैछु। यहाँबाट के आउँछ त्यही कुरा तिमीहरूलाई सिकाउन खोजेको। मैले एच लेखेँ, मैले एच लेखेर यहाँ केही पनि छैन नि हाइड्रोजन छ नि बुझ्न पर्यो, केही पनि छैन नि के छ नि बुझ्न पर्यो, हामीले हाइड्रोजन छ भनेर बुझ्न पर्यो, हामीले हाइड्रोजन छ भनेर बुझ्न पर्यो। ओजोनलाइसिस रियाक्सनमा जहिले पनि हामीले के गर्ने हो, ओजोनलाइसिस रियाक्सनमा जहिले पनि हामीले डबल बन्डलाई तोड्ने, डबल बन्डलाई तोड्ने, अक्सिजनलाई जोड्ने। ओजोनलाइसिस रियाक्सनमा हामीले जहिले पनि के गर्ने रे, डबल बन्डलाई तोड्ने, डबल बन्डलाई तोड्ने, हामीले के गर्ने हो, अक्सिजनलाई जोड्ने हो। ओजोनोलाइसिस रियाक्सन जुन छ, ओजोनोलाइसिस रियाक्सनमा हामीले जहिले पनि के गर्ने हो न त, डबल बन्डलाई तोड्ने हो, डबल बन्डलाई तोड्ने हो, हामीले के गर्ने, अक्सिजनलाई जोड्ने हो, अक्सिजनलाई जोड्ने हो। तिमीले याद गर, यहाँ केही पनि छैन नि के छ भने थाहा हुन्छ, हाइड्रोजन छ भनेर थाहा हुन्छ, सरी कार्बन छ भनेर थाहा हुन्छ। यहाँ पनि कार्बन छ, यहाँ पनि कार्बन छ, यहाँ पनि कार्बन छ, यहाँ पनि कार्बन छ। सबभन्दा सुरुमा तिमीले के गर भने अब याद गर, सबभन्दा सुरुमा तिमीले के गर, यति पोर्सनमा हेर, यति पोर्सनमा हेर, यो माथिको पोर्सनमा के छ हेर त, सिएचओ सिएचओ देख्यो कि देखेन? देख्यो, सिएचओ सिएचओ देख्यो, सिएचओ सिएचओ देख्यो। यति देखियो भने अब तिमी के गर, यो पोर्सनमा पनि हेर त के देख्छ तिमीले, सिएचओ सिएचओ देख्यो कि देखेन? यहाँ पनि तिमीले सिएचओ सिएचओ देखियो, देखियो कि देखेन? सिएचओ सिएचओ देख्यो। अब हेर तिमीले यहाँ पनि हेर, यहाँ पनि हेर त, यहाँ पनि तिमीले के देख्छौ, सिएचओ सिएचओ देख्यो कि देखेन? यहाँ पनि तिमीले के देख्यौ, सिएचओ सिएचओ देख्यौ कि होइन? के देख्यो त? यहाँ पनि तिमीले सिएचओ सिएचओ देख्यौ। भनेपछि त अब यहाँबाट हामीले के निकाल्न सक्यौँ त, 3 मलिक्युल्स अफ सिएचओ के आयो भने त सिएचओ आयो, सिएचओ सिएचओ आयो। हाम्रो ओजोनलाइसिस रियाक्सनमा जहिले पनि के आउने भयो, H2O2 त आउने भइहाल्यो। अब हेर त, यहाँ के गरेको छ हामीले, जिङ्क युज गरेको छ, जिङ्क युज गरेको छ। जिङ्कको काम भनेको के हो, प्रोडक्टमा फर्मेसन भएको अक्सिडाइजिङ एजेन्ट लाइक H2O2 लाई ध्वस्त बनाइदिने हो। यो H2O2 ध्वस्त भयो भने यहाँबाट हाम्रो के आउँछ, जिङ्क अक्साइड प्लस के आउँछ, H2 आउँछ। जिङ्क युज गरेको छ, जिङ्क युज गरेको छ भने त्यसलाई हामीले के भन्ने हो भन त, जिङ्क युज गरेको छ भने त्यसलाई हामीले रेडक्टिभ ओजोनलाइसिस रियाक्सन भन्ने हो। यो रियाक्सनको नाम के रहेछ भन त, रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन रहेछ। के रहेछ? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन रहेछ। तिमीलाई कसैले सोध्यो फिनोललाई रेडक्टिभ ओजोनोलाइसिस रियाक्सनमा पठाएको छ भने त्यहाँबाट के आउँछ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ, ग्लाइअक्जोल हुन्छ। के हुन्छ रे? ग्लाइअक्जोल हुन्छ। फिनोल याद गर, बेन्जिनलाई रेडक्टिभ ओजोनलाइसिस रियाक्सनमा पठाएको छ भने के आउँछ भने सोधिने हाम्रो एन्सर के हुन्छ, ग्लाइअक्जोल हुन्छ। ओके, स्लाइड एकैछिनमा मैले माथि देखाइदिउँला, हतार नगर प्लिज। अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। अब हेर त, आउने प्रोडक्ट त सेम भइहाल्छ नि, आउने प्रोडक्ट त हाम्रो के हुन्छ, सेम हुन्छ। सिएचओ, मैले के लेखेँ, सिएचओ लेखेँ, 3 मलिकुल्स अफ सिएचओ सिएचओ हुने भयो, प्लस यहाँबाट हाम्रो साइड प्रोडक्टमा के आउँछ, H2O2 आउँछ। अब हेर त, यो H2O2, H2O2लाई ध्वस्त बनाउने कुनै रिएजेन्ट छ? छैन। त्यसो H2O2ले के गर्छ, आफ्नो दादागिरी देखाउँछ। यसले देखाउने दादागिरी भनेको के हो? यसले देखाउने दादागिरी भनेको के हो न त? यसले देखाउने दादागिरी भनेको यो अल्डिहाइडलाई अक्सिडाइज गरिदिने हो। याद गर, अक्सिडेसन गरिदिने हो। सिएच अक्सिडेसन भने सिओएच बन्छ। तल पनि मैले के लेखेँ, सिएच अक्सिडेसन गरिदिने के आउँछ, सिओओएच आउँछ। यसलाई हामीले के भन्छौँ, अक्जालिक एसिड भन्छौँ। यसलाई हामीले के भन्छौँ, अक्जालिक एसिड भन्छौँ। अब मलाई बताइदिनु त, वाटर मलिकुल मात्रै युज गरेको छ, वाटर मलिकुल मात्रै युज गरेको छ भने त्यसलाई चाहिँ हामीले के भन्ने हो, अक्सिडेटिभ ओजोनलाइसिस रियाक्सन भन्ने हो।
त्यसलाई चाहिँ हामीले सिम्पली के भन्ने हो रे? अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने। अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। याद गर, अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सनबाट चाहिँ हाम्रो के आउँदो रहेछ? अक्जालिक एसिड आउँदो रहेछ। यो क्वेसनको एन्सर पनि मजाले बुझ्यो भने यस भन प्लिज। यहाँसम्म बुझेको भने यस भन, फटाफट भन प्लिज, रेस्पोन्स देऊ फास्ट। अर्को मैले लेखेँ ओजोनोलाइसिस अफ इथाइन भनेर लेखेँ। ओजोनोलाइसिस अफ इथाइन भनेर लेखेर मैले यहाँ के भनेर लेखेँ? ओजोनोलाइसिस अफ इथाइन भनेर लेखेँ। Ozonolysis of ethyne भनेर लेखेँ। ओजोनोलाइसिस अफ इथाइन भनेर लेखेँ। अब हामीले इथाइनलाई ओजोनोलाइसिस रियाक्सनमा पठाउँदैछौँ। अब हेर, इथाइन भनेको के हो? CH triple bond CH। यसलाई हामीले ओजोनोलाइसिस रियाक्सनमा पठाउनु पर्नेछ। ओजोनोलाइसिस रियाक्सनमा ओजोन त युज गरिहालिन्छ, हामीले ओजोन त युज गरिहालिन्छ। अब हेर है त, अब हेर यहाँ मैले लेखेँ एक ठाउँमा जिङ्क एन्ड मैले के लेखेँ? H2 water molecule लेखेँ। अर्को ठाउँमा मैले के मात्र लेखेँ? जिङ्क मात्र लेखेँ। के मात्र लेखेँ मैले यहाँ? जिङ्क मात्र लेखेँ। के मात्र लेखेँ त यहाँ? जिङ्क मात्र लेखेँ। अब हेर, ट्रिपल बनाएको छ भने जहिले पनि के गर्ने? एउटा बनलाई छोप्ने, एउटा बनलाई छोड्ने, डबल बनलाई तोड्ने, अक्सिजनलाई जोड्ने। ट्रिपल बन्ड छ भने के गर्ने रे? एउटा बनलाई छोड्ने, डबल बनलाई तोड्ने, अक्सिजनलाई जोड्ने। भनेपछि अब यहाँबाट हाम्रो के आउने भयो? CHO। मैले के लेखेँ? CHO लेखेँ। जहिले पनि हाम्रो के आउँछ रे साइड प्रोडक्टमा? H2O2। अब यो H2O2लाई ध्वस्त बनाउने रिएजेन्ट छ कि छैन भन त? H2O2लाई ध्वस्त बनाउने कुनै रिएजेन्ट छ या छैन? H2O2लाई ध्वस्त बनाउने रिएजेन्ट छ कि छैन? छ। भनेपछि याद गर, अब हेर त यो H2O2ले अब यो CHO CHO ग्लाइअक्जल अक्सिडाइज गर्न सक्छ? सक्दैन। यहाँबाट हाम्रो ग्लाइअक्जल आयो। अब हेर, यो माथि लेखेको अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन हो कि रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन भन त? मलाई बताइदेऊ प्लिज। यो कुन रियाक्सन, अक्सिडेटिभ हो कि रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन हो? जिङ्क युज गरेको छ भने डाउट नै छैन, यो रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन हो। यो भनेको हाम्रो के हो रे? रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन हो। रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन हेर, reductive ozonolysis reaction, reductive ozonolysis reaction हो यो रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन। अब हेर है त, यो रेडक्टिभ ओजोनोलाइसिस रियाक्सन भयो। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु। हाम्रो आउने प्रोडक्ट त सेम भइहाल्छ। मैले यहाँ CHO लेखेँ, मैले के लेखेँ? यहाँ CHO लेखेँ। अब मैले यहाँ के लेखेँ? H2O2 लेखेँ। अब हेर, यहाँ हेर त मिस्टेक आएको, यो जिङ्क होइन। यहाँ मैले लेख्न खोजेको कुरा के हो? वाटर मोलिक्युल हो। मैले यहाँ लेख्न खोजेको के हो रे? वाटर मोलिक्युल हो। मैले यहाँ लेख्न खोजेको के हो न त? वाटर मोलिक्युल र वाटर मोलिक्युल। मैले यहाँ लेख्न खोजेको वाटर मोलिक्युल लेख्न खोजे हो। अब यो H2O2 ले के गर्छ? अक्सिडाइज गर्छ, हो कि होइन? H2O2 ले CH लाई अक्सिडाइज गर्यो भने के हुन्छ भन त? के हुन्छ न त? COOH। मैले यहाँ के लेख्न सक्छु? COOH लेखेँ, COOH लेखेँ। यसलाई हामीले के भनेको हुन्छौँ? अक्जालिक एसिड भन्छ। यसलाई हामीले के भन्छौँ रे? अक्जालिक एसिड। याद गर, वाटर मोलिकुल मात्र युज गरेको छ भने यसलाई हामीले के भन्ने हो? अक्सिडेटिभ। यसलाई हामीले सिम्पली के भन्ने हो रे? अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने, अक्सिडेटिभ ओजोनोलाइसिस रियाक्सन भन्ने हो। यहाँसम्म पनि बुझेको छ भने यस भन, यहाँसम्म पनि बुझेको छ भने यस भन प्लिज। बुझेको छ है? यहाँसम्म बुझेको छ, भेरी गुड। अब हेर, मैले तिमीलाई सिकाउन खोज्दैछु गटरम्यान कोच रियाक्सन भनेर। अब मैले तिमीलाई सिकाउन खोज्दैछु गटरम्यान कोच रियाक्सन भनेर। Gattermann Koch reaction, from Gattermann Koch reaction भनेर लेखेँ। From Gattermann Koch reaction. यो गटरम्यान कोच रियाक्सन भनेको छ। यो रियाक्सन भनेको एक्चुअली केसको रियाक्सन हो? बेन्जिनले देखाउने रियाक्सन हो। यो एक्चुअली बेन्जिनको रियाक्सन हो। यो एक्चुअली केसको रियाक्सन हो त? बेन्जिनको रियाक्सन हो। यो गटरम्यान कोच रियाक्सनमा बेन्जिनलाई हामीले केसँग रियाक्सन गर्ने थाहा छ? कार्बन मोनोअक्साइड र HCl सँग रियाक्सन गर्ने हो। केसको प्रेजेन्समा? एनहाइड्रस AlCl3 को प्रेजेन्समा। एनहाइड्रस, याद गर, AlCl3 को प्रेजेन्समा। बुझ्यो? एनहाइड्रस AlCl3 को प्रेजेन्समा हामीले के गर्न खोज्दैछौँ? रियाक्सन क्यारी आउट गर्न खोज्दैछौँ। यहाँ बेन्जिन आएको छ, बेन्जिन आएको छ नि बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउने कमन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो त? बेन्जिन र बेन्जिनको डेरिभेटिभले देखाउने common characteristics reaction electrophilic substitution reaction हो। याद गर, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको बेन्जिन र बेन्जिनले देखाउने क्यारेक्टरिस्टिक्स रियाक्सन मेन रियाक्सन हो। Electrophilic substitution reaction is the characteristics reaction of benzene and its, benzene and its के हो भन त? Benzene and its derivative. Benzene र बेन्जिनको डेरिभेटिभले देखाउने रियाक्सन। मैले के छु? बेन्जिन र यो बेन्जिनको डेरिभेटिभले देखाउने रियाक्सन हो भने हामीले बुझ्न पर्यो। याद गर, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा के हुन्छ त्यही कुरा बताउन खोज्दैछु। यसमा हेर, हेर है त, यसमा हेर, यो कम्पाउन्डमा यो त बेन्जिन हो, यो बेन्जिन हो, केही पनि छैन। यहाँ के छ भने बुझ्नुपर्छ, हाइड्रोजन छ भनेर बुझ्नुपर्छ। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा केसको युज गरिन्छ? इलेक्ट्रोफाइलको युज गरिन्छ। इलेक्ट्रोफाइल भनेको के हो त? इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज हो। भनेपछि याद गर, इलेक्ट्रोफाइल भनेको के रहेछ? पोजिटिभ चार्ज रहेछ। अब हेर, यो पोजिटिभ चार्ज, यो याद गर, पाई बनाउनेको इलेक्ट्रोन रिच, जहिले पनि इलेक्ट्रोन रिचले केसलाई एट्याक गर्ने हो? इलेक्ट्रोन डिफिसियन्टलाई एट्याक गर्ने हो। इलेक्ट्रोन रिचले जहिले पनि केसलाई एट्याक गर्ने रे? इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्ने हो। इलेक्ट्रोन डिफिसियन्टलाई यसरी एट्याक गर्यो भने हेर त, यसरी एट्याक गरिने, अब यहाँबाट त हाम्रो यस्तो प्रोडक्ट आउँछ होला नि त, यस्तो प्रोडक्ट आउँछ। हेर यहाँ, हेर त, हाइड्रोजन छ एकैछिन हेर, यहाँ हाम्रो के छ? हाइड्रोजन अलरेडी छँदैछ। यस यहाँ के आएर टाँसिया छ? इलेक्ट्रोफाइल आएर टाँसिया छ। इलेक्ट्रोन दिएको छ भने यो चाहिँ कार्बनमा कुन चार्ज आउनुपर्छ? यो चाहिँ कार्बनमा पोजिटिभ चार्ज आउँछ हो कि? यो चाहिँ कार्बनमा के आउँछ? पोजिटिभ चार्ज आउँछ। हेर, मैले यहाँ पोजिटिभ चार्ज लेखेँ। यो पोजिटिभ चार्जलाई ब्यालेन्स गर्नको लागि के गर्छ? हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन यसरी दिन्छ। हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन दियो भने, हाइड्रोजनले आफूसँग भएको इलेक्ट्रोन दियो भने यहाँबाट हाम्रो के निस्किन्छ? एच प्लस निस्किन्छ। के निस्किन्छ? एच प्लस निस्किन्छ। एच प्लस निस्कियो भने याद गर, एच प्लस निस्कियो भने अब यहाँबाट हाम्रो के आउँछ? एच प्लस निस्कियो भने अब हेर त, यहाँ हाम्रो के हुने हो? Alkyl substituted benzene like alkyl benzene आउने भयो। यसमा हेर न, यसमा के हेर भने यो पोजिटिभ चार्ज भनेको इलेक्ट्रोफाइल हो। एउटा इलेक्ट्रोफाइलले के गरेछ? अर्को इलेक्ट्रोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ। एउटा इलेक्ट्रोफाइलले अर्को इलेक्ट्रोफाइललाई रिप्लेस गरेछ, सब्स्टिट्युट गरेछ भने त्यसलाई हामीले के भन्ने हो? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने हो। त्यसलाई हामीले के भन्ने हो रे? इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्ने हो। यसमा पनि हामी कोही कन्फ्युजन हुँदैन हुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब हेर, मैले यहाँ बताउन खोज्दैछु, यसको मेकानिजमबाट जाऊ। यसको मेकानिजम चाहिँ हामीले जान्नुपर्छ है, प्लिज ध्यान देऊ, एकैचोटि यहाँ बुझिन्छ। यसको मेकानिजम हेर, हामीले कार्बन मोनोअक्साइड र HCl लाई रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ? फर्माइल क्लोराइड आउँछ। फर्माइल क्लोराइड भनेको HCOCl, यहाँबाट हाम्रो के आउँछ? फर्माइल क्लोराइड आउँछ। यो भनेको हाम्रो के हो रे? फर्माइल फर्माइल क्लोराइड हो। फर्माइल क्लोराइड भनेको जहिले पनि कस्तो नेचरको हुन्छ? अनस्टेबल नेचरको हुन्छ। अब हेर, यो मैले फर्माइल क्लोराइडलाई यसरी लेख्न सक्छु होला, HC double 1 OCl, यो भनेको फर्माइल क्लोराइड हो। यसलाई मैले यहाँ एनहाइड्रस AlCl3 सँग रियाक्सन गर्दैछु, एनहाइड्रस AlCl3 सँग रियाक्सन गर्दैछु। AlCl3 भनेको के हो? लुइस एसिड हो। लुइस एसिड भनेको इलेक्ट्रोन डिफिसियन्ट हो। लुइस एसिड भनेको इलेक्ट्रोन डिफिसियन्ट हो। इलेक्ट्रोन डिफिसियन्टले के गर्छ? इलेक्ट्रोन डिफिसियन्टले के गर्छ न त? इलेक्ट्रोन डिफिसियन्टलाई इलेक्ट्रोन चाहिन्छ। त्यसो याद गरेर यो क्लोरिनले आफूसँग भएको इलेक्ट्रोन लिएर जान्छ। यो क्लोरिनले इलेक्ट्रोन लिएर गयो भने हाम्रो यहाँ के बन्यो? AlCl4 बन्ने भयो। इलेक्ट्रोन पाउने प्लस हुन्छ कि माइनस हुन्छ? माइनस हुन्छ। इलेक्ट्रोन पाउने प्लस हुन्छ कि माइनस हुन्छ न त? इलेक्ट्रोन पाउने त माइनस हुन्छ नि त। इलेक्ट्रोन पाउने माइनस हुन्छ, प्लस। अर्को मैले यहाँ के लेखेँ भने याद गर, यो कार्बनले त इलेक्ट्रोन दिएको देखिया छ नि त। इलेक्ट्रोन दिएको देखिया छ भने जसले इलेक्ट्रोन दिएको देखिया छ त्यसमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। फर्माइलियम आयन आयो। के आयो? फर्माइलियम आयन आयो या प्लस चार्ज आयो। अब हेर के फरक पर्छ, यो ई प्लसको ठाउँमा, ई प्लसको ठाउँमा यो HCO plus लगेर राखिदियो भने, HCO plus लगेर राखिदियो भने हेर त यहाँबाट हाम्रो के आउने रहेछ? यहाँबाट हाम्रो के आउने रहेछ भन त? ओके, बेन्जाइल डिहाइड पो आउने रहेछ। यहाँबाट हाम्रो के आउने रहेछ? बेन्जाइल डिहाइड आउने रहेछ। यहाँबाट हाम्रो के आउँदो रहेछ? बेन्जाइल डिहाइड आउँदो रहेछ। यो भनेको बेन्जाइल डिहाइड प्रिपरेसन गर्ने इन्डस्ट्रियल मेथड हो। भनेको बेन्जाइल डिहाइड प्रिपरेसन गर्ने के हो त? इन्डस्ट्रियल मेथड हो। यो HCO plus जुन छ नि, यो HCO प्लसले केसको रूपमा काम गर्छ? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। मैले के लेखेँ? It acts as positive चार्जले केसको रूपमा काम गर्छ रे? इलेक्ट्रोफाइलको रूपमा काम गर्छ। गटरम्यान कोच रियाक्सनबाट केसको मात्रै प्रिपरेसन गर्न सकिँदो रहेछ? अल्डिहाइडको मात्रै प्रिपरेसन गर्न सकिँदो रहेछ। केसको मात्रै प्रिपरेसन गर्न सकिँदो रहेछ न त? अल्डिहाइडको मात्रै हामीले के गर्न सक्दछौँ? प्रिपरेसन गर्न सक्दछौँ। यहाँसम्म मजाले बुझेको नि यस भन, यहाँसम्म मजाले बुझेको नि यस भन, अनि मात्र म अगाडि बढ्न सक्छु। यहाँसम्म मजाले बुझेको नि यस भन प्लिज। जहाँसम्म लाग्छ कसैलाई पनि कन्फ्युजन छैन जस्तो लाग्छ। ओके, अब म यहाँ तिमीलाई सिकाउन खोज्दैछु फ्रम कुचेरोभ रियाक्सन भनेर। कुचेरोभ रियाक्सनबाट कसरी प्रिपरेसन गर्न सकिन्छ अल्डिहाइड एन्ड किटोनको, त्यही कुरा सिकाउन खोज्दैछु। मैले लेखेँ यहाँ from Kucherov's reaction, from Kucherov's reaction, Kucherov reaction. Kucherov रियाक्सनमा हेर त, कुचेरोभ रियाक्सन भनेको एक्चुअली केसको रियाक्सन हो? अल्काइनको रियाक्सन हो। कुचेरोभ रियाक्सनमा मैले तिमीलाई सिकाउन खोज्दैछु। कुचेरोभ रियाक्सन भनेको फेरि कन्फ्युजन नहौ, हाइड्रेसन अफ अल्काइन हो क्या। कुचेरोभ रियाक्सनलाई हामीले सिम्पली के पनि भन्छौँ? हाइड्रेसन अफ अल्काइन पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? हाइड्रेसन अफ अल्काइन मात्रै पनि भन्न सक्छौँ। अल्काइन भनेको छ नि, अल्काइनमा त के हुन्छ न त? अल्काइन भनेको त CH triple bond CH। Hydration भनेको के हो? It is the addition of water molecule. It is the addition of water molecule. केसको हेल्पबाट? Dilute H2 SO4 र केसको हेल्पबाट? HgSO4 को हेल्पबाट। अब हेर, HgSO4 को हेल्पबाट। अब मैले तिमीलाई सिकाउन खोज्दैछु हेर त, एकचोटि याद गर, वाटर मोलिकुललाई डिसोसिएट गर। याद गर त, वाटर मोलिकुललाई डिसोसिएट गरिने के भन्छ? H plus र OH माइनस भन्छ। याद गर, यो इथाइन भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? सिमेट्रिकल। वाटर मोलिकुल भनेको सिमेट्रिकल कि अनसिमेट्रिकल? अनसिमेट्रिकल। यो दुईवटा मध्ये कुनै एउटा मात्रै पनि सिमेट्रिकल छ भने, यो दुईवटा मध्ये कुनै एउटा मात्रै पनि के छ? सिमेट्रिकल छ भने there is no any Markovnikov's rule. यो दुईवटा मध्ये याद गर, यो दुईवटा मध्ये कुनै एउटा मात्रै पनि के छ?
सिमेट्रिकल छ भने there is, याद गर, there is no any Markovnikov's rule. सिमेट्रिकलको केसमा त यो पोजिटिभ र नेगेटिभ चार्जलाई जहाँ लगेर टाँस्दै पनि केही फरक पर्दैन, किन? आउने प्रोडक्ट नै के हुन्छ? एक्ज्याक्टली सेम हुन्छ। त्यसो भए मैले यहाँ के लेखेँ? CH2 double bond, मैले के लेखेँ यहाँ? CH, मैले यसरी लेख्न सक्छु CH, मैले के लेख्न सक्छु यहाँ? OH, ए आउँछ हो कि होइन? CHOH आयो। अब हेर, डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यसलाई के भन्ने हो? भिनाइल अल्कोहल भन्ने हो। डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यसलाई हामीले के भन्ने? भिनाइल अल्कोहल भन्ने हो। भिनाइल अल्कोहल केसमा जान्छ भनेर सोध्यो भने vinyl alcohol always undergoes tautomerism. कस्तो कम्पाउन्ड टटोमेरिजममा जान्छ भनेर सोध्यो भने यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने that compound always undergoes tautomerism. मैले के छु? यदि डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यो केसमा जान्छ? टटोमेरिजममा जान्छ। अनि अर्को पनि याद गर क्या, टटोमेरिजममा जहिले पनि हाइड्रोजनले आफूसँग भएको बन्ड सिफ्ट गर्ने हो, हाइड्रोजनले आफूसँग भएको बन्ड सिफ्ट गर्ने हो। मलाई बताइदेऊ, यो डबल बन्डेड कार्बनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड सिफ्ट गर्ने होला कि अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड सिफ्ट गर्ने होला? याद गर, डबल बन्डेड कार्बनभन्दा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो। डबल बन्डेड कार्बनभन्दा अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ हो। मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसेको हाइड्रोजनले मात्रै आफूसँग भएको बन्ड टर्न गराउँछ। मोर इलेक्ट्रोनेगेटिभ एटममा, याद गर, मोर इलेक्ट्रोनेगेटिभ एटममा टाँसेको हाइड्रोजनले मात्रै के गर्छ? आफूसँग भएको बन्ड के गर्छ? टर्न गराउँछ। त्यसो भए यो हाइड्रोजनले आफूसँग अक्सिजनमा टाँसेको हाइड्रोजनले आफूसँग भएको बन्ड टर्न गरायो। यो बन्ड यहाँ जाने बित्तिकै कतिवटा बन्ड भयो? एउटा बन्ड, तलबाट अर्को बन्ड गएको छ, दुईटा बन्ड, तिनवटा बन्ड, चारवटा बन्ड, पाँचवटा बन्ड। कार्बनमा हुनुपर्ने कतिवटा बन्ड? चारवटा बन्ड भइदियो। कतिवटा बन्ड? पाँचवटा बन्ड। त्यसो यो बन्ड यहाँ सिफ्ट हुन्छ। यो बन्ड यहाँ सिफ्ट भयो नि इलेक्ट्रोन पाउने प्लस कि माइनस? इलेक्ट्रोन पाउने प्लस कि माइनस? माइनस। इलेक्ट्रोन पाउने प्लस कि माइनस? माइनस। यो हाइड्रोजनले के गरी यसरी इलेक्ट्रोन दियो, यो हाइड्रोजनले के गरी इलेक्ट्रोन दियो। इलेक्ट्रोन दिने प्लस कि माइनस? इलेक्ट्रोन दिने प्लस कि माइनस? प्लस। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। यसरी माइनस चार्ज भएको ठाउँमा गयो भने याद गर त, यो हाइड्रोजन के भयो? माइनस चार्ज भएको ठाउँमा गयो भने, हाइड्रोजन यसरी माइनस चार्ज भएको ठाउँमा गयो भने अब यहाँबाट हाम्रो के आउने भयो? यहाँबाट हाम्रो के आउने भएन त प्लिज? यहाँबाट हाम्रो के आउने भयो? CH3 CH आउने भयो कि भएन? CH3, याद गर, CH3 CHO आउने भयो। यसलाई हामीले के भन्छौँ? एसिटाल्डिहाइड भन्छौँ। एसिटाल्डिहाइड भन्छ। याद गर, यसलाई हामीले के भन्छौँ रे? सिम्पली एसिटाल्डिहाइड भन्छ। के भन्छौँ? एसिटाल्डिहाइड भन्छौँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। यसलाई हामीले के भन्छौँ रे? एसिटाल्डिहाइड। एसिटाल्डिहाइड। यो पनि बुझ्यौ होला, हो कि होइन? यो पनि तिमीहरूले पक्कै पनि बुझ्यौ। अर्को हेर, अर्को अलिकता हेर त, कन्सेप्चुअल टाइपको क्वेसन सिकाउन खोज्दैछु। अर्को मैले यहाँ के लेखेँ भने, अर्को मैले यहाँ के लेखेँ भने CH3, याद गर, मैले यहाँ के लेखेँ? CH3, मैले यहाँ लेखेँ CH3 CH3 C triple bond CH। अब यसलाई मैले हाइड्रेसन गर्दैछु। हाइड्रेसन भनेको it is the addition of water molecule. मैले के लेख्न सक्छु? Hg2+ र मैले यहाँ के लेख्न सक्छु? डाइल्युट H2SO4 लेख्न सक्छु। के लेख्न सक्छु? डाइल्युट H2SO4 लेख्न सक्छु। अब हेर है त, मैले यहाँ के लेखेँ? वाटर मोलिकुल भनेको के हो? H plus र OH माइनस। अब याद गर, यो सिमेट्रिकल कि अनसिमेट्रिकल? अनसिमेट्रिकल। अब हेर त, वाटर मोलिकुल पनि सिमेट्रिकल कि अनसिमेट्रिकल? अनसिमेट्रिकल। अनसिमेट्रिकल अनसिमेट्रिकलको केसमा त, अनसिमेट्रिकल अनसिमेट्रिकलको केसमा त we have to use the Markovnikov's rule. Unsymmetrical अनसिमेट्रिकलको केसमा we have to use the Markovnikov's rule. Markovnikov's रुलले के भन्छ? इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो अनस्याचुरेटेड कार्बनमा जान्छ, जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ, र इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो अनस्याचुरेटेड कार्बनमा जान्छ जसमा लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ, जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन, अर्थात् एउटा पनि हाइड्रोजन नहुन पनि सक्छ। याद गर, त्यो अनुसार हेर्दाखेरि अब यहाँबाट हाम्रो के आउने भयो? CH3, मैले के लेख्छु यहाँ? CH3COH, CH3COH double bond, मैले के लेखेँ यहाँ? CH2। अब हेर, डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने, डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने याद गर त त्यो केसमा जान्छ। डबल बन्डेड कार्बनमा डाइरेक्ट OH ग्रुप टाँसिया छ भने त्यो जहिले पनि केसमा जान्छ? टोटोमेरिजममा जान्छ। टोटोमेरिजममा जाँदाखेरि के गर्छ? हाइड्रोजनले जहिले पनि आफूसँग भएको बन्ड यसरी टर्न गराउँछ। यो बन्ड यहाँ गयो भने अभियसली यो बन्ड यहाँ सिफ्ट हुन्छ। इलेक्ट्रोन पाउने प्लस कि माइनस? माइनस। हाइड्रोजनले इलेक्ट्रोन दिएको छ भने इलेक्ट्रोन दिने हाइड्रोजन प्लस कि माइनस? प्लस। प्लस चार्ज त जहिले पनि के भएको ठाउँमा जान्छ? माइनस चार्ज भएको ठाउँमा जान्छ। याद गर, माइनस चार्ज भएको ठाउँमा गयो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ भने त CH3, मैले के लेखेँ यहाँ? C double one O, मैले के लेख्छु भने त यहाँ CH3 लेखेँ, मैले के लेखेँ यहाँ? CH3 लेखेँ। यहाँबाट हामीले सजिलैसँग एसिटोन निकाल्न सक्यौँ। त्यसो भए यो कुचेरोभ रियाक्सनबाट both aldehyde as well as ketone निकाल्न सक्दछौँ। कुचेरोभ रियाक्सनबाट हामीले both aldehyde as well as के निकाल्न सक्दछौँ? किटोन निकाल्न सक्दछौँ। तर याद गर, हामीले इथाइन युज गरेका छ भने मात्रै अल्डिहाइड निकाल्न सक्छौँ, इथाइन युज गरेका छ भने मात्रै अल्डिहाइड युज गर्न सक्छौँ। इथाइन बाहेकको जुनसुकै अल्काइन युज गरेका छ भने जहिले पनि किटोन आउँछ। इथाइनबाट मात्रै अल्डिहाइड आउँछ, इथाइनबाट मात्रै के आउँछ? अल्डिहाइड आउँछ। इथाइन बाहेकको जुनसुकै अल्काइन युज गरेका छ भने, इथाइन युज गरेका छ भने मात्रै अल्डिहाइड आउँछ। इथाइन बाहेकको जुनसुकै अल्काइन युज गरेका छ भने यहाँबाट हाम्रो के आउँछ भन त? यहाँबाट हाम्रो के आउँछ? किटोन आउँछ। ओके, मार्कोनिकफ्स रुल पछि हामी मेकानिजम पढ्दाखेरि सिकौँला है त। मार्कोनिकफ्स रुलले के भन्छ भने प्लस चार्ज चाहिँ जहिले पनि धेरै हाइड्रोजन भएको अनस्याचुरेटेड कार्बनमा जान्छ क्या। यस्तो मल्टिपल, याद गर त, मार्कोनिकफ्स रुलले के भन्छ भने पोजिटिभ चार्ज चाहिँ यस्तो मल्टिपल बन्डेड कार्बनमा जान्छ जुन मल्टिपल बन्डेड कार्बनमा के हुन्छ? धेरै हाइड्रोजन हुन्छ। फेरि त यो सिङ्गल बन्डेड कार्बनमा जाने होइन नि, फेरि सिङ्गल बन्डेड कार्बनमा जाने होइन, यस्तो मल्टिपल बन्डेड कार्बनमा जान्छ पोजिटिभ चार्ज यस्तो मल्टिपल बन्डेड कार्बनमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ। र इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो अनस्याचुरेटेड कार्बनमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ, अर्थात् एउटा पनि हाइड्रोजन नहुन पनि सक्छ। यो पनि बुझ्यौ भने एस भन प्लिज। यो पनि बुझ्यौ, भेरी गुड। यो बुझ्यौ भने अब म बल्ल जाँदैछु हेर त केमिकल प्रोपर्टिजतर्फ। केमिकल प्रोपर्टिज मैले लेखेँ, केमिकल प्रोपर्टिज भनेर लेखेँ। केमिकल प्रोपर्टिजमा याद गर है, अब अल्डिहाइड र किटोनले देखाउने केमिकल प्रोपर्टिज के के हो? अल्डिहाइड र किटोनले देखाउने हेर त केमिकल प्रोपर्टिजमा हामीले पढ्नुपर्ने हाम्रो लेभलमा एउटा हामीले के पढ्छौँ भने यसमा न्युक्लियोफिलिक एडिसन रियाक्सन पढ्छौँ। किनभने न्युक्लियोफिलिक एडिसन रियाक्सन भनेको त अल्डिहाइड र किटोनको त मेन कमन क्यारेक्टरिस्टिक्स रियाक्सन नै भयो। अर्को हामीले यसमा पढ्छौँ रेडक्सन रियाक्सन, रेडक्सन रियाक्सन। अर्को हामीले यसमा पढ्छौँ oxidation reaction, oxidation reaction, oxidation reaction. याद गर, हामीले यसमा के पनि पढ्छौँ? ह्यालोजिनेसन रियाक्सन पनि पढ्छौँ, ह्यालोजिनेसन रियाक्सन पनि पढ्छौँ। लगायत हामीले के गर्छौँ? Okay, other name of reaction पनि पढ्छौँ। हामीले के गर्छौँ भने यसमा नेम अफ रियाक्सन भनेको क्यानिजारो रियाक्सन, अल्डोल कन्डेन्सेसन रियाक्सनहरूको बारेमा पनि हामीले डिस्कसन गर्छौँ। हामीले यसमा अरू नेम अफ रियाक्सनको बारेमा पनि हामीले के गर्छौँ? डिस्कसन गर्छौँ। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। Nucleophilic addition reaction, reduction reaction, oxidation reaction, halogenation reaction. हामीले क्यानिजारो रियाक्सन कसलाई भन्ने, याद गर पर्किन रियाक्सन कसलाई भन्ने, अल्डोल कन्डेन्सेसन रियाक्सन कसलाई भन्ने भनेर पनि हामीले के गरेको हुन्छौँ? हामीले बहुत डिटेलमा डिस्कसन गरेको हुन्छौँ। अहिले चाहिँ मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। अब मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु, हेर त, रिडक्सन रियाक्सनबाट, रिडक्सन रियाक्सनबाट सिकाउन खोज्दैछु। रिडक्सन रियाक्सन, रिडक्सन रियाक्सनमा हामीले मेन यसमा के के पर्छ थाहा छ? रिडक्सन रियाक्सनमा त हामीले के के पर्छ यसमा मलाई बताउन सक्छौ? रिडक्सन रियाक्सनबाट हामीले यसमा के के पढ्छौँ होला? रिडक्सन रियाक्सनमा याद गर, हामीले यसमा याद गर, एउटा भनेको हामीले क्लिमेन्सन रिडक्सन रियाक्सन पढ्छौँ। रिडक्सन रियाक्सनमा हामीले के पढ्छौँ यसमा? एउटा क्लिमेन्सन रिडक्सन रियाक्सन पढ्छौँ। हेर त के पढ्छौँ भने हामीले क्लिमेन्सन, याद गर, हामीले के पढ्छौँ यसमा? क्लिमेन्सन रिडक्सन रियाक्सन, क्लिमेन्सन, याद गर, क्लिमेन्सन रिडक्सन रियाक्सन पढ्छौँ। अर्को हामीले वुल्फ किस्नर रिडक्सन रियाक्सन पढ्छौँ। वुल्फ किस्नर्स रिडक्सन रियाक्सन पढ्छौँ हामीले, वुल्फ किस्नर रिडक्सन रियाक्सन पढ्छौँ। अर्को भनेको हामीले के गर्छौँ? नर्मल रिडक्सन रियाक्सनहरू पढेको हुन्छौँ। ओके, सबभन्दा सुरुमा मैले यहाँ सिकाउन खोज्दैछु क्लिमेन्सन रिडक्सन रियाक्सनबाट। तिमीहरूलाई मैले यहाँ सिकाउन खोज्दैछु क्लिमेन्सन रिडक्सन रियाक्सन। अल याद गर, क्लिमेन्सन रिडक्सन रियाक्सन। रिडक्सन भन्ने बित्तिकै के बुझ्न पर्यो भने रिडक्सनमा के हुन्छ भने यो सी डबल बन्ड ओ रिडक्सनमा, रिडक्सन भनेको त it is the addition of hydrogen हो, it is the addition of hydrogen हो। यो सी डबल बन्ड ओलाई कम्प्लिट रिडक्सन गर्यो भने हामीले केसमा कन्भर्ट गर्छौँ? ओके, अल्केनमा कन्भर्ट गर्छौँ। सी डबल बन्ड ओ जुन छ, C double bond O complete रिडक्सनमा जाँदाखेरि यो सी डबल बन्ड ओ सिएच टूमा कन्भर्ट हुन्छ। याद गर, यो भनेको हाम्रो अगाडिको कार्बोनाइल कम्पाउन्ड हो। कार्बोनाइल कम्पाउन्ड कम्प्लिट रिडक्सनमा गयो भने त्यहाँबाट हाम्रो के बन्छ? अल्केन भन्छ। यो कम्प्लिट रिडक्सनको केसमा मात्रै हो, अरूमा होइन। अब मैले के लेखेँ? सी डबल बन्ड ओ लेखेँ। यो सी डबल बन्ड ओ भनेको आइदर अल्डिहाइड अर किटोन हो। रिडक्सन भनेको छ भने याद गर, it is the addition of hydrogen हो। याद गर, कार्बोनाइल कम्पाउन्ड कम्प्लिट रिडक्सनमा गयो भने अल्केनमा कन्भर्ट हुने हो। यो क्लिमेन्सन रिडक्सन रियाक्सन र वुल्फ किस्नर रिडक्सन रियाक्सनले पनि कार्बोनाइल कम्पाउन्डलाई कम्प्लिट रिडक्सन गराउँछ। यो क्लिमेन्सन र वुल्फ किस्नर रिडक्सन रियाक्सन दुईवटै के हो? कार्बोनाइल कम्पाउन्डलाई कम्प्लिट रिडक्सन गर्ने रियाक्सन हो। अब हेर, हामीले यहाँ के युज गर्छौँ भने जिङ्क अमाल्गम। यसमा हामीले के युज गरेको हुन्छ भने त zinc amalgam and HCl use गर्छौँ। यहाँ हामीले के युज गर्छौँ त zinc amalgam, zinc amalgam and हामीले के युज गरेको हुन्छ यहाँ कङ्क, हामीले के युज गर्छौँ? HCl use गर्छौँ। अब हेर, यो क्लिमेन्सन रिडक्सन रियाक्सन भनेको के हो रे? कम्प्लिट रिडक्सनमा जाने रियाक्सन हो। कम्प्लिट रिडक्सन, यो सी डबल बन्ड ओ कम्प्लिट रिडक्सनमा गर्ने केसमा कन्भर्ट हुन्छ, CH2 युनिटमा कन्भर्ट हुन्छ। यसलाई हामीले के भन्ने हो? अल्केन भन्ने हो। अब यो क्लिमेन्सन रिडक्सन रियाक्सनबाट हामीले सजिलैसँग अल्केन निकाल्यौँ। हामीले यहाँ बुझ्न पर्ने कुरा के छ भने क्लिमेन्सन रिडक्सन रियाक्सनमा हामीले के युज गरेको छ? यहाँ एसिड युज गरेको छ। एसिड युज गरेको रियाक्सन के हुन्छ? बेस सेन्सिटिभ हुन्छ र बेस युज गरेको रियाक्सन एसिड सेन्सिटिभ हुन्छ। त्यसो भए अब हाम्रो यो क्लिमेन्सन रिडक्सन रियाक्सनमा एसिड युज गरेको छ, एसिड युज गरेको छ भने के हुन्छ अरे? बेस सेन्सिटिभ हुन्छ। मलाई बताइदेऊ, त्यसो यो Clemmensen reduction reaction acid sensitive हो कि बेस सेन्सिटिभ हो? ओके, यो भनेको हाम्रो के हो? एसिड युज गर्ने बित्तिकै बेस हुन्छ। तर यहाँ मैले के लेखेँ भने base sensitive reduction reaction can be carried out by this reaction भनेर लेखेँ। मैले के यहाँनिर लेखेँ भने base sensitive reduction reaction, base sensitive reduction reaction can be Base sensitive reduction reaction can be carried out by this reaction. Base sensitive reduction reaction can be carried out by this reaction. Base sensitive reduction reaction can be carried out by this reaction. बुझ्यौ? क्लिमेन्सन रिडक्सन रियाक्सनबाट पनि हामीले के निकाल्न सक्यौँ? अल्केन निकाल्न सक्यौँ। के निकाल्न सक्यौँ? अल्केन निकाल्न सक्यौँ। ओके, अर्को हेर, क्लिमेन्सन रिडक्सन रियाक्सन पछाडि मैले यहाँ लेखेँ वुल्फ किस्नर रिडक्सन रियाक्सन भनेर लेखेँ। Wolff Kishner's reduction, Wolff Kishner's reduction reaction, Wolff Kishner reduction reaction. यो पनि कार्बोनाइल कम्पाउन्डकै रियाक्सन हो, कार्बोनाइल कम्पाउन्डकै रियाक्सन हो। तर यसलाई हामीले केसँग रियाक्सन गर्छौँ? हाइड्राजिनसँग। हाइड्राजिन भनेको के हो? NH2 NH2। Reaction यतिकै अतालमा हुन्छ? हुँदैन। हिट गर, हिट गर्दाखेरि यहाँबाट हाम्रो के निस्किन्छ? H2O। Nucleophilic addition reaction followed by the elimination of water molecule के यो रियाक्सनको नाम H2O। यहाँबाट हाम्रो के आउने भयो? सी डबल बन्ड, याद गर, सी डबल बन्ड के आउने भयो? N NH2। यसलाई हामीले के भन्छौँ? हाइड्राजिन भन्छ। के भन्छ यसलाई हामीले सिम्पली हाइड्राजिन भन्छ। के भन्छ यसलाई हामीले सिम्पली हाइड्राजिन भन्छ, हाइड्राजिन भन्छौँ। अब यो हाइड्राजिनलाई, सरी, हाइड्राजिनबाट हाम्रो के आउँछ? हाइड्राजोन आउँछ। सरी, यहाँबाट हाम्रो के आउँछ र? यो हाइड्राजिनबाट के आयो? हाइड्राजोन आयो। हाइड्राजिनबाट हाइड्राजोन आयो, हाइड्राजोन आयो। यो हाइड्राजोन भनेको सोलिड क्रिस्टलाइन फर्ममा हुन्छ। हाइड्राजोन भनेको के हुन्छ अरे? सोलिड क्रिस्टलाइन फर्ममा हुन्छ। अनि यहाँ तिमीले के युज गरेको छौ? यहाँ तिमीले ग्लाइकोल युज गर्यौ। यहाँ तिमीले के युज गर्यौ? ग्लाइकोल युज गर्न सक्छौ। हेर त, तिमीले के पनि गर्छौ यहाँ? रियाक्सन यतिकै हिट पनि गर्छौ। अनि यहाँ तिमीले स्ट्रङ बेसको रूपमा, याद गर, स्ट्रङ बेसको रूपमा यहाँ तिमीले कसलाई युज गर्न सक्छौ? C2H5ONa अर्थात् NaOH use गर्न पनि सक्छौ। यो स्ट्रङ बेस हो। अब हिट गर्ने बित्तिकै हिटले त के गर्छ? कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। यहाँबाट सजिलैसँग के निस्क्यो? नाइट्रोजन निस्क्यो। अब यो नाइट्रोजन निस्क्यो। अब के गर्छ? यो H2 ले के गर्छ? योसँग दोस्ती गर्यो। योसँग दोस्ती गर्यो भने हेर त, यहाँबाट हाम्रो के आउने भयो? CH2 त आउने भइहाल्यो, CH2 त आउने भइहाल्यो, प्लस मैले यहाँ के लेखेँ भने त यहाँ H2, याद गरेर मैले यहाँ के लेखेँ? यहाँबाट हाम्रो के आउने भयो? N2। यहाँबाट हाम्रो के आउने? N2 आउने भयो। यहाँबाट पनि हामीले सजिलैसँग अल्केन निकाल्यौँ। अब हेर, यो कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन हेर त, यो हाम्रो के छ अरे? यो हाम्रो याद गर, Wolff Kishner reduction reaction. Wolff Kishner reduction रियाक्सनमा हामीले के युज गरेका छौँ? स्ट्रङ बेस युज गरेका छौँ। याद गर, वुल्फ किस्नर रिडक्सन रियाक्सनमा हामीले स्ट्रङ बेस युज गरेका छ भने स्ट्रङ बेस युज गरेको रियाक्सन एसिड सेन्सिटिभ हुन्छ कि बेस सेन्सिटिभ हुन्छ? एसिड सेन्सिटिभ हुन्छ कि बेस सेन्सिटिभ हुन्छ? बेस युज गरेको छ भने एसिड सेन्सिटिभ हुन्छ। एसिड युज गरेको छ भने बेस, बेस युज गरेको छ भने के हुन्छ? एसिड हुन्छ। भनेपछि हामीले के लेख्न सक्छौँ भने यहाँ यो त हाम्रो एसिड सेन्सिटिभ हो। बेस युज गरेको कारणले गर्दाखेरि यो हाम्रो के हो? एसिड सेन्सिटिभ हो। मैले के लेखेँ यहाँ? एसिड सेन्सिटिभ, याद गर, acid sensitive reduction reaction, acid sensitive reduction reaction can be, acid sensitive reduction reaction can be carried out by this reaction, can be carried out by this Can be carried out by this reaction. Can be carried out by this, याद गर, acid sensitive reduction reaction can be carried out by this reaction. यहाँसम्म बुझ्यौ भने यस भन, यहाँसम्म मजाले बुझेको भने यस भन प्लिज। भन्न मजा आइरहेको छ? कसैलाई केही कन्फ्युजन भएको छ भने भन्न सक्छौ? केही कन्फ्युजन भएको छ भने भन्न सक्छौ प्लिज। कसैलाई केही कन्फ्युजन छ? कन्फ्युजन छैन, भेरी गुड। अब हेर, अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। अर्को सिकाउन खोजेको कुरा भनेको हामीले कार्बोनाइल कम्पाउन्ड लाइक अल्डिहाइड किटोनलाई हामीले के गर्न खोज्दैछौँ? रिडक्सन गराउन खोज्दैछौँ। यो C double bond O लाई हामीले के गर्न खोज्दैछौँ? रिडक्सन गराउन खोज्दैछौँ। रिडक्सन भनेको it is the addition of hydrogen हो। रिडक्सन गर्नको लागि हामीले के गर्छ? डिफ्रेन्ट रिड्युसिङ एजेन्ट युज गर्छौँ। डिफ्रेन्ट रिड्युसिङ एजेन्टको रूपमा हामीले के गर्न सक्छौँ? रेड फोस्फोरस र हाइड्रोजन आयोडाइड पनि युज गर्न सक्छौँ। याद गर, हामीले के पनि युज गर्न सक्छौँ भने त लिथियम एल्युमिनियम हाइड्राइड पनि युज गर्न सक्छौँ। हामीले याद गर सोडियम बोरोहाइड्राइड पनि युज गर्न सक्छौँ। याद गर, हामीले सोडियम इन इथाइल अल्कोहल पनि युज गर्न सक्छौँ। These all are reducing agent. These all are के हो त? Reducing agent. These all are responsible to convert the carbonyl compound into alkane. केसमा कन्भर्ट हुन्छ रे यो? अल्केनमा कन्भर्ट हुन्छ। अब हेर है त, मैले भनेको छु तिमीहरूलाई C double bond O, C double bond O रेडक्सनमा गयो भने, सी डबल बन्ड ओ रेडक्सनमा गयो भने जहिले पनि केसमा कन्भर्ट हुन्छ? CH2 युनिटमा कन्भर्ट हुन्छ। कम्प्लिट रिडक्सनमा गयो भने CH युनिटमा के हुन्छ? कन्भर्ट हुन्छ भने हामीले बुझ्न पर्यो C double bond O. अनि याद गर, हाइड्रोजन जुन छ, हाइड्रोजनलाई फेरि तिमीले के गर्यो? रिडक्सन गर्यो भने यो हाइड्रोजनलाई तिमीले रिडक्सन गर्यो, यो हाइड्रोजनलाई रिडक्सन गर्यो। याद गर, यो हाइड्रोजनलाई के गर्यो? ओके, यो याद गर है त, एकैछिन अब याद गर है त, OH याद गर, यो OH चाहिँ केसमा कन्भर्ट हुन्छ? OH छ भने यो OH चाहिँ केसमा कन्भर्ट हुन्छ? एचमा कन्भर्ट हुन्छ। रिडक्सनमा जाँदाखेरि यो OH चाहिँ केसमा कन्भर्ट हुने हो? एचमा कन्भर्ट हुने हो। यति कुरा त तिमीले याद गर्न पर्यो क्या, यति कुरा चाहिँ तिमीले जसरी पनि के गर्न पर्यो? याद गर्नै पर्यो। जस्तै अब हेर, RCH, यो त अल्डिहाइड हो नि, अल्डिहाइडलाई हामीले रिडक्सन गराउनु पर्नेछ। रिडक्सन भनेको it is the addition of hydrogen. Reduction गराउनको लागि मैले के युज गरेँ? रेड फोस्फोरस। मैले के गरेँ यहाँ? रेड फोस्फोरस र मैले यहाँ के युज गरेँ भने त रेड फोस्फोरस र मैले यहाँ के युज गरेँ? HI use गरेँ, HI use गरेँ। यो स्ट्रङ रिड्युसिङ एजेन्ट हो। यो स्ट्रङ रिड्युसिङ एजेन्ट हो भने अब याद गर त, यहाँबाट के प्रोडक्ट आउँछ हामीले त्यो जान्न पर्यो नि त। हेर त, RCHO भनेको छ, RCHO भनेको छ, RCHO भनेको छ। रिडक्सनमा जाँदाखेरि यो C double bond O केसमा कन्भर्ट हुन्छ भनेको छु मैले, CH2 युनिटमा कन्भर्ट हुन्छ भनेको छु। त्यसो भए अब हेर त, यहाँबाट हाम्रो यो RCH रिडक्सनमा गर्ने के बन्ने भयो? RCH3 बन्ने भयो कि भएन? RCH3 बन्ने भयो। प्लस अनि याद गर, यहाँबाट हाम्रो के बन्छ? H2 water molecule पनि बन्छ, HI use गरेको छ भने आयोडिन पनि के हुन्छ? बन्छ। यो याद गर। जस्तै मैले के लेखेँ, किटोन भनेको हाम्रो के RCR2C double bond O लेख्न नि सक्छु। याद गर, यो किटोन हो। रिडक्सनको meaning it is the addition of hydrogen हो। हामीले यहाँ के युज गर्यौँ? रेड फोस्फोरस र हामीले के गर्यौँ? HI use गर्यौँ। के युज गर्यौँ यहाँ? HI use गर्यौँ। मैले भनेको छु यो C double bond O रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? CH2 युनिटमा कन्भर्ट हुन्छ। त्यसै यहाँबाट हाम्रो के आउँछ? RCH2R plus यहाँबाट हाम्रो के आउँछ? H2O plus के आउँछ? आयोडिन आउँछ। मैले नोट भनेर लेखेँ।
नोट भनेर लेखेँ, जस्तै अल्कोहलको ROH, यसलाई हामीले केसँग रिडक्सन गराउन खोज्दैछौँ भन त? रेड फोस्फोरस एन्ड HI सँग रिडक्सन गराउन खोज्दैछौँ। रेड फोस्फोरस प्लस याद गर, हाम्रो के आउन सक्छ भने त? रेड फोस्फोरस प्लस हामीले HI use गर्यौँ। यहाँबाट यो OH रिडक्सनमा गयो भने के भन्छ भने मैले OH रिडक्सनमा जाँदाखेरि केसमा कन्भर्ट हुन्छ? एचमा कन्भर्ट हुन्छ, RH alkane भन्छ प्लस। ओके, यहाँबाट हाम्रो के आउँछ? H2O plus, सबै ठाउँबाट के आउँछ? आयोडिन आउँछ, डाउट नै छैन। त्यस्तै अब हेर है, मैले यहाँ कार्बोजाइलिक एसिड लेखेँ। कार्बोजाइलिक एसिड भनेको हाम्रो के? RCOH, RCO मैले के लेखेँ? OH लेखेँ। रिडक्सन भनेको के? It is the addition of hydrogen. याद गर, केसको प्रेजेन्समा रिडक्सन गर्ने? रेड फोस्फोरस प्लस, याद गर, रेड फोस्फोरस हामीले केसको प्रेजेन्समा रियाक्सन क्यारी आउट गर्ने? HI को प्रेजेन्समा हामीले रियाक्सन क्यारी आउट गर्ने। अब हेर, यो C double bond O रिडक्सनमा गर्ने केसमा कन्भर्ट हुन्छ? CH2 युनिटमा कन्भर्ट हुन्छ। अनि याद गर, यो CO unit रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? एचमा कन्भर्ट हुन्छ। त्यसो भए यहाँबाट हाम्रो के आउँदो रहेछ? R CH3 plus H2O plus के आउँछ? आयोडिन आउँछ। अब हेर त, यो सबै ठाउँमा आयोडिन आएको छ नि, यो आयोडिनले के गर्छ? प्रोडक्टमा फर्मेसन भएको अल्केनसँग रियाक्सन गरेर के दिन्छ? ब्याक प्रोडक्ट दिन्छ। यो रियाक्सन रिभर्सिबल नेचरको हुन्छ। त्यही कारणले गर्दाखेरि याद गर, हामीले के युज गरेको? रेड फोस्फोरस युज गरेको। यो सबै रियाक्सनमा रेड फोस्फोरसको एउटै काम हुन्छ, प्रोडक्टमा फर्मेसन भएको आयोडिनलाई ध्वस्त बनाउने। याद गर, हेर त के हुन्छ न त, हेर त के हुन्छ न त, यो हाम्रो के छ न त? यो रेड फोस्फोरसको एउटै काम हुन्छ, प्रोडक्टमा फर्मेसन भएको आयोडिनलाई ध्वस्त बनाउने। हेर त के बनाइदिन्छ? PI3 बनाइदिन्छ। यो PI3 भनेको के हुन्छ न त? मोर भोलाटाइल हुन्छ। अब याद गर, यो रेड फोस्फोरसले आयोडिनलाई ध्वस्त बनाइदियो भने, हेर त, रेड फोस्फोरसले आयोडिनलाई ध्वस्त बनाइदियो भने यो रियाक्सन अब रिभर्सिबल हुन्छ? हुँदैन नि त। रेड फोस्फोरसको एउटै काम के हो न त? Red phosphorus makes the iodine, red phosphorus, याद गर मैले यहाँ लेखेँ, हाइलाइट गरेर लेखेँ मैले यहाँ, red phosphorus makes the iodine more volatile. Red phosphorus makes the iodine more volatile by forming PI3. Red phosphorus makes the iodine more volatile by forming, मैले के लेखेँ यहाँ? PI3 लेखेँ। यहाँसम्म ओके, यहाँसम्म बुझेको छ भने यस भन प्लिज, यहाँसम्म बुझेको छ भने यस भन प्लिज। कसैलाई कन्फ्युजन छ? ओके, कन्फ्युजन छैन होला। ओके, अब हेर है त, एउटा क्वेसन हेर। मैले के लेखेँ भने यहाँ CH3 CH3, याद गरेँ मैले के लेखेँ? CH3 CH double one, मैले के लेखेँ CH, हेर त डबल वान मैले के लेखेँ? CH CH2 CHO लेखेँ। अब हेर है त, CH लेखेँ। अब तिमीले यसमा lithium aluminium hydride, lithium aluminium hydride अर्थात् सोडियम बोरोहाइड्राइड राख, सोडियम बोरोहाइड्राइड राख। अब यहाँबाट के प्रोडक्ट आउँछ मलाई बताउन सक्छौ? यहाँबाट के प्रोडक्ट आउन सक्छ मलाई बताउन सक्छ? यसको एन्सर के हो प्लिज? यसको एन्सर के हो मलाई बताउन सक्छ तिमीहरूले? लिथियम आल्मुनियम हाइड्राइड अर्थात् सोडियम बोरोहाइड्राइडले डबल बन्डलाई के गर्दैन? एफेक्ट गर्दैन, डबल बन्डलाई एफेक्ट गर्दैन। यसले मात्र अल्डिहाइडलाई अक्सिडाइज गर्छ।
याद गर, अल्डिहाइडलाई अल्डिहाइडलाई रिडक्सन गर्छ। अल्डिहाइडलाई के गर्छ? रिडक्सन गराउँछ। अल्डिहाइडलाई रिडक्सन गरायो भने, अल्डिहाइडलाई रिडक्सन गरायो भने यहाँबाट हाम्रो के आउँछ थाहा छ? CH3 CH double bond CH CH2। याद गर, यो CHO रिडक्सनमा गयो भने केसमा कन्भर्ट हुन्छ? CH2OH मा कन्भर्ट हुन्छ। तिम्रो दिमागमा के कुरा चाहिँ सेट गरिराख भने, तिम्रो दिमागमा के कुरा चाहिँ सेट गरिराख भने, याद गर यो CHO, याद गर यो CHO रिडक्सनमा गयो भने CH2OH मा कन्भर्ट हुन्छ। एउटा यो पोइन्ट राख। अर्को के राख भने लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरोहाइड्राइडले के गर्दैन? डबल बन्डलाई एफेक्ट गर्दैन। They do not affect the double bond. याद गर, यसले फङ्सनल ग्रुपलाई मात्रै एफेक्ट गर्छ। लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरोहाइड्राइडले डबल बन्डलाई भने के गर्दैन? कुनै असर गर्दैन। अब यहाँ यदि मैले के लेखेँ भने यहाँ याद गर, क्याटालाइटिक रिडक्सन गराउन खोजेँ। क्याटालाइटिक रिडक्सन लाइक मैले के गर्न खोजेँ यहाँ H2 र मैले के गरेँ यहाँ एनआई युज गरेँ, एनआई युज गरेँ नि। अब यो के हो? एक्सट्रिमली स्ट्रङ रिड्युसिङ एजेन्ट हो। याद गर, यो भनेको हाम्रो के हो रे? Extremely strong reducing agent हो। यो एक्सट्रिमली स्ट्रङ रिड्युसिङ एजेन्ट हो भने यसले चाहिँ के गर्छ न त? यसले चाहिँ फङ्सन ग्रुपलाई पनि असर गर्छ, डबल बन्डलाई पनि के गर्छ? असर गर्छ। निकेल प्लाटिनम र प्यालाडियमले त ट्रिपल बन्डेड या डबल बन्डेड कार्बनलाई केसमा कन्भर्ट गरिदिन्छ? सिङ्गल बन्डेड कार्बनमा कन्भर्ट गरिदिन्छ। सिङ्गल बन्डेड कार्बनमा कन्भर्ट गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ भने त, यहाँबाट हाम्रो के आउँछ? CH3 CH3, मैले के लेखेँ यहाँ? CH3, मैले के लेखेँ यहाँ? CH2 CH2 CH2, मैले के लेख्छु भने त्यहाँ? CH2 CH2 CH2, मैले के लेख्छु भने त्यहाँ? 1 2 3 4 5, हेरे त CH3 CH2 CH2 CH2, मैले के लेख्छु भने त्यहाँ? OH लेख्छु, CH2OH लेख्छु। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। यो सबै रिड्युसिङ एजेन्ट हो। यसमा र त यहाँसम्म कसैलाई के कन्फ्युजन छ? यस्तो क्या, यिनीहरूले चाहिँ याद गर है, यो लिथियम एल्युमिनियम हाइड्राइड सोडियम बोरोहाइड्राइडले चाहिँ याद गर त, यो कम यसले चाहिँ के गर्छ? CHO लाई, यसले चाहिँ के गर्छ? CHO लाई CH2OH मा कन्भर्ट गर्छ है। CH2OH मा के गर्छ? कन्भर्ट गर्छ। CH2OH मा के गर्छ? कन्भर्ट गर्छ। यति कुरा चाहिँ याद गर्नु पर्यो। CH2OH मा कन्भर्ट गर्छ यतिले चाहिँ, यतिले चाहिँ बुझ्यौ? रेड फोस्फरसले चाहिँ डाइरेक्ट अल्केनमा कन्भर्ट गर्ने हो, अल्केनमा कन्भर्ट गर्ने हो, अल्केनमा कन्भर्ट गर्ने हो। याद गर, अरूले चाहिँ याद गर त, यो लिथियम एल्युमिनियम हाइड्राइड सोडियम बोरोहाइड्राइडहरूले चाहिँ के गर्ने हो? CH2OH मा के गर्ने हो? कन्भर्ट गर्ने हो। बुझ्यौ? यहाँसम्म बुझेको छ भने यस भन त प्लिज। यहाँसम्म बुझ्यौ भने यस भन। तिमीले अर्को के कुरा याद गर्न पर्यो भने, तिमीले के कुरा याद गर्न पर्यो भने अल्डिहाइड रेडक्सनमा गयो भने, अल्डिहाइड रेडक्सनमा गयो भने प्राइमरी अल्कोहल बन्छ। अल्डिहाइड रेडक्सनमा गयो भने प्राइमरी अल्कोहल बन्छ र किटोन जुन छ, किटोन रेडक्सनमा गयो भने, किटोन रेडक्सनमा गयो भने के बन्छ? सेकेन्डरी अल्कोहल बन्छ। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? जान्नै पर्यो जुन कुनै हातमा पनि। यहाँसम्म बुझेको छौ? यहाँसम्म बुझेको छौ? ओके, इन्टरमोलिकुलर र इन्ट्रामोलिकुलर आउने छ, त्यसमा पनि म डिस्कसन गराउँला तिमीहरूलाई। मैले क्यानिजारो रियाक्सनमा पनि सिकाउँला इन्टरमोलिकुलर र इन्ट्रामोलिकुलर भनेको के हो भनेर। आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो भने त, कतिको मजाले बुझ्यो भने त आजको लेक्चर हामीले धेरै इम्पोर्टेन्ट कुराहरू पढेको छ आजको लेक्चरमा।
बुझिन्छ होइन?